नमस्ते, न्यू डे एन्ड न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। कताबाट भन्नुहुन्छ नि बसन्तपुर पार्कबाट। हाम्रो चाहिँ आज घुम्ने समूहको चाहिँ समूह थियो। अनि त्यसपछि चाहिँ शान्ताको पालो छ। अनि त्यो शान्ताले चाहिँ बसन्तपुर पार्कमा लैजाने भने अनि साथसाथै देश तथा विदेशमा छरेरहनुभएका सम्पूर्ण मेरा नेपालीहरूलाई म कमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला साथीहरू। माथि फ्या फ्या सिँढी चढिरहेको छु कि, अनि त्यही भएर है नयाँ ठाउँमा भिडियो स्टार्ट गरेको है। अरू टोली चाहिँ अघि नै गइसकेका छन्। मेरो बाबु थाकेर, अनि म चाहिँ बाबुले चाहिँ पानी यति राखिदियो। अनि यसरी सिँढी चढ्नुपर्छ कि बसन्तपुरमा न्यू एडभेन्चरको लागि चाहिँ आज शान्ताले अलिकति भिन्नै गरेकी छिन् कि। हिँड हिँड धौ भयो यहाँ साथीहरू, साह्रै गाह्रो भयो। बसन्त पार्क गाडी बिना स्वाद एकान्त खुब भाइरल थियो, अहिले के यत्रो भाइरल रहेछ केही पनि रहन्छ। नमस्ते, नमस्कार नमस्कार।
पेट अलिकति यहाँ
दिन मिल्ने भए त सर्वप्रथम तपाईँलाई दिन्थेँ, पहिले तपाईँलाई चिने हो, तपाईँलाई दिन्थेँ पहिला माया दिदीलाई दिनु मिल्ने भएपछि। हेलो एभ्रिवान, ल सबैलाई स्वागत छ मेरो ल भ्लगमा। यत्रो यहाँ थिएँ, यहाँ सिँढी चढेर मुटु फुट्ला जस्तो स्वाद भयो नि। मलाई पनि थाहा भयो नि म त आन्टी गाडी म झन् बल्ल बल्ल आएँ। अनि बाबु जालास् कि तल फेरि तपाईँ सुत्तै यो ठाउँ खोज्नलाई यति लाग्यो, हामी त उयो परे गइरहेको। अनि फेरि मान्छेसँग सोधेर अनि फेरि यतातिर आयो। अनि स्कुटी फेरि यहाँनिर राखेको थिएँ, फेरि यहाँतिर केटाकेटीहरू खेल्न आएको थिएँ, अनि पङ्चर गरिदिनु त बर्बाद भयो। अनि स्कुटीलाई फेरि ऊ बाटो घर लगेर राखेर र अनि बाबु आइज क्या,
यत्रो ठाउँ छ यो, फेरि किन त्यहाँ जानु?
जानु परेन त सुत्तै तलतिर।
पुरा पुग्छ यहाँ छ रिमा।
लास्ट टाइम फेरि नपुग्ला
यो म हाले है त्यहाँ नदी पनि हाले।
त्यही राखिदिनु।
फेरि के
हाम्रो चाहिँ नास्ता खाने कार्यक्रम भइरहेको छ है साथीहरू।
तिमीलाई आयो चाउमिन।
के आयो? अँ यति छ यो आन्टी। अच्छा अच्छा अच्छा, ऊ पारि चाहिँ मेरो नानी र बाबु चाहिँ खेलिरहेको छ।
आऊ ए बहिनी,
माला
ढिक्री खायो भयो सबैलाई
खै मलाई देऊ, यता यता देऊ मलाई, खै यता देऊ मलाई ढिक्री।
उसलाई कमलको छोराछोरीलाई ल।
ए ढिक्री है ढिक्री।
लौ नानी लौ।
उजो त आन्टीले दिनुहुन्छ अरे।
चाउमिन पुग्यो कि नै के सबैलाई?
कति जाँगर लगायो कि कति जाँगर लगायो यार?
कमल एउटा बाबुलाई है।
बस्नु न माया नानी। हाँ?
खुट्टा लसर।
यसरी फालिने नानी, माया आन्टीले बनाएको मजाले। आऊ।
मम्मीसँग सोधेर आऊँ भने है।
यस्तो है आज शान्ता योगीको उहाँ आज चाहिँ बैठक चाहिँ खासमा चाहिँ शान्ता योगीको घरमा थियो साथीहरू।
ढिक्री पनि छ है, ढिक्री पनि।
अनि घरमा सबै सधैँभरि घरमा खाइरहेको भएर चाहिँ आज चाहिँ अलि भिन्नै तरिकाले चाहिँ बसन्तपुर पार्कमा चाहिँ लगेर खुवाउँछु भनिन् शान्ता योगीले, उहाँ महारानीले। अनि त्यसपछि हामी चाहिँ जाँडमा सम्झिनुलाई लस्सी होला।
यहाँ लस्सी पनि छ। मेरो सोल्टिना कोमलले ढिक्री बनाएर ल्याएको, मैले फेरि चाउमिन र लस्सी। कमल भोगल हो कि भोगललाई भाइरल गराइदिनु ल।
भलग हो क्या भोगल ल अनि साथमा चाहिँ यहाँ चाहिँ चिकन चाउमिन छ, सबैजनाले चाहिँ खाना लाउनु भएको छ है साथीहरू।
भुलग रे।
ल
दुईटाको लागि
पर्दैन कि मैले नानी बाबुलाई ल्याएको छु क्या।
आँखा देखेको हुन्छ खालि।
ल
दाँत के मेरो पनि फेरि आफ्नो मात्र गरेको छिन्।
आजको नास्ता हो कि?
आजको नास्ता अनि के औँठी छैन हाम्रो त, चाउमिन देखाएको छ।
रानी हार पनि छैन।
रानी हार पनि छैन।
फेरि मलाई उ गरेर कसै कसैलाई पर्ला के।
विशेष गर्न पर्छ त्यसलाई त ठिक पार्नु म जानेको छु।
रिप्लाई आइहाल्ला नि, रिप्लाई।
आजको के अरे ल भन त, फरमाइस जाओस्। म त जान्दैन।
तेरो बोली राम्रो हुन्छ सुना।
ठिक कौवा जस्तो कहिले करायो ढुकुर।
लम्साले लम्सालेलाई
फेरि हाम्रो मधु आन्टीको फेरि पारा छुट्टै छ।
उडायो।
सपना सबै हुरीले।
हुरीले उडायो कि लुरीले उडायो जस्तो भएको छ आज त। आज त
लुरीले आज बसन्तपुर डाँडामा उडायो।
लुरीले उडायो जस्तो भएको छ आज त।
यो त भइहाल्यो। हात त गइहाल्ने। बाजे टाउको धसायो।
अनि
आज बहुत रमाइलो, आज रमाइलो,
बहुत रमाइलो भइरहेको छ आज।
आज
भइरहेको छ।
हेर हेमा गएर मैले मुत्ती।
खान
छ्या।
अब त पैसा दिन पर्छ कहाँका गीत आउने हो। कलाकारलाई पैसा आयो छुट्याउनु
पैसा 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 कहाँ छ मेरो छोरा?
तिमी उता
हजुर।
देउराली लाग्छ भन्छन्, मैले फेरि मैले त फेरि हेरेँ।
होइन, जाम के बिचरा उहाँ
आवाज चाल्यो सिरी।
घन्टीमा चिया उपाकिसकेर हाँडीमा पर्ल्याङ पर्ल्याङ उहाँ हाँडीमा लुरीले आज बसन्तपुर डाँडामा उडायो।
घन्टीमा
यो त भइहाल्यो।
Hi, new day and new भ्लगको सुरुवात भइसक्यो छ साथीहरू है। हिजो चाहिँ हाम्रो समूह थियो, स्याटरडेको समूह। अनि समूहमा चाहिँ साँझ फर्किने बेला चाहिँ यस्तो टाउका दुखी थियो कि हावाहुरीले गर्दाखेरि। अनि मैले चाहिँ त्यो भिडियोलाई चाहिँ त्यत्तिकै राखेको थिएँ, कन्टिन्यू गरेको थिएन। अनि रेस्ट गरेँ ओरे। अनि आज नेक्स्ट डे फेरि अर्को भिडियोको सुरुवात भइसकेको छ साथीहरू। त्यो भिडियो र यो भिडियो चाहिँ म सँगै एड गर्नेवाला छु। भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिनु नबिर्सिनु होला। Stay tune, I love you all है। फाइनली मेरो नानीको चाहिँ स्कर्ट चाहिँ मैले अस्ति नै बनाउन दिएको थिएँ नि त साथीहरू। अनि त्यो स्कर्ट चाहिँ म आज लिन आएको छु। दाइलाई गाली गरी गरी है बन्द भयो, बन्द भयो भने मेरो नानी लगाउन हराउँची भन्ने भने चाहिँ खै।
गाइसले देखाइदिनु भयो, ल हेर्नुहोस्।
वा है, कस्तो दामी गराइदिनु भएछ नि।
लङ मेड्डी,
हो वाउ,
यो सर्ट मेड्डी।
अझ राम्रो त यो मान्ने नि दाइ, तर दुइटै फेरि
किन भन्दा यसको कपडाहरू चेक छ नि त,
हो कि दुइटै यस्तो त राम्रो भएन नि।
त्यसले गर्दा फरक फरक भन्ने थाहा भयो नि त। हो,
कपडा एउटै भयो भने तर डिजाइन चाहिँ यो राम्रो मान्ने कि।
नानु हुँदाखेरि अर्को एउटा लङ मेड्डी छन्, लामो ठुलो मान्छेले बनाएको
यस्तो गराइदिनु सिलाइदिनु भनेर।
साइड कटैवाला।
ए म नानीको सिलाएको देखेर दुब्ला मान्छेले त यस्तै राम्रो मानिन्छ के।
देखेर हो, ठुलो छन्, ठिकै छ यो।
दुब्ला मान्छेलाई त भयो त। अनि 1000 रुपियाँको कपडा सिलाइ कति रे दाइ? सिलाइ भन्नु त।
सिलाइ त 800 रुपियाँ मात्रै दुइटाको।
सिलाइ 800 गराएर 1800ले काम तमाम भयो। यसलाई बाहिर सिलाउन बाहिर किनेको भएपछि 1200 भन्दा कम भन्ने थिएन है यो स्कर्टलाई।
एउटालाई भन्थ्यो नि त्यति त, अन्त दुइटा रेडी गऱ्यौँ अनि।
एउटालाई भन्थ्यो कि दाइ। ठिक छ ठिक छ ठिक छ। यति भयो त मेरो नानी फुरुङ्गै भयो कि त। मलाई चाहिँ मैले अस्ति पनि तपाईँले कपडा किनेर देखाएको थिएँ नि त साथीहरू, दुईवटा सिलाउने भनेर। खासमा चाहिँ यो एउटै कपडा हो कि, बुझ्नुभयो नि। यो एउटै थानको यो 1 मिटर कपडालाई दुईवटा स्कर्ट गराएको हो। दुईवटा स्कर्ट गर्दाखेरि चाहिँ यो चाहिँ उल्टो सुल्टो सिलाउँदाखेरि मिल्दो रहेछ। अनि यस्तो सिलाउँदाखेरि चाहिँ ट्याक्क गरिदिनु भएको दाइले, धन्यवाद दाइ।
Welcome.
ल अनि साथमा फेरि यो प्यान्ट पनि थियो, यो प्यान्टलाई पनि।
ल साथीहरूले पनि लाइक सेयर।
साथीहरू दुब्ला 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 पातला, म जस्तो मोटो त यस्तो स्कर्ट हुँदैन बारे, तर दुब्ला दुब्ला मान्छे हुन्छ नि, यस्तो स्कर्ट सिलाएर चाहिँ तपाईँले लाउन सक्नुहुन्छ। हाम्रो ट्याक्क ब्याङ्क के कुन ब्याङ्क थियो?
यो शुभकामना नेपाल ब्याङ्कको छेउमा शुभकामना लेडिज एन्ड जेन्ट्स टेलर छ।
शुभ सबै भन्नु के के।
तपाईँहरूको सेवाको लागि सधैँभरि हाजिर छौँ।
खासमा चाहिँ यो नि दाइ, म कसरी आउँ थाहा, यो जहाँ किने नि मैले यो कपडा, यो किन्ने मान्छेले मैले अब कहाँ सिलाउने होला त यो भनेर भने नि, नेपाल ब्याङ्कको पछाडि ठ्याक्क शुभकामना छ, त्यहाँ जानु जे भने त्यही सिलाइदिन्छ भने।
Welcome. हजुर
मैले तपाईँलाई अस्ति नै भन्न बिर्सेको थिएँ, भनिनँ थिएँ, जे भने त्यो सिलाइदिन्छ भने नि, त्यही भएर म यहाँ आएँ कि ट्याक्क।
हो धन्यवाद, एकदम
अनि फेरि भने जस्तै भने जस्तै फेरि पुरै फिनिसिङ गरिदिनु भयो।
धन्यवाद छ, एकदम राम्रो हो,
धन्यवाद तपाईँलाई,
एकदम भित्र बाहिर जता कतै फिनिसिङको लागि।
धन्यवाद धन्यवाद।
त्यो सँगसँगै अब
ट्याक्क मन पर्यो, एकदम
ल हेर्नुहोस्, कुनै फ्यान्सी स्टोरले पनि यतिको राख्नु सक्दैन।
रेडिमेड जस्तै भएको छ कि, पुरै रेडिमेड जस्तो, खुसी लाग्यो। ल अरू दिन पनि आगामी दिन पनि यता आउँछु। ल ल धन्यवाद दाई, यति राम्रो सिलाइदिनु भएकोमा।
Welcome welcome, ल Welcome मेरो बहिनीलाई।
ट्याक्कै छ है साथीहरू, तपाईँले फेरि यहाँ जे पनि यहीँ किनेर यहीँबाटै लेडिज लेटेस्ट हो नि त स्वेटर।
लेडिज एन्ड जेन्ट्स अहिलेको गर्मीको सुटहरू पनि छ, एकदम राम्रो डोला सिल्क, डोला कटन,
ओहो है, यति राम्रो राम्रो नि यो हेर्नु न, यो कति राम्रो, यो मिठो कलर हेर्नु न।
अनि
लेडिज एन्ड जेन्ट्स रेडिमेड सिलाउने काँचो कपडा सब यहाँ एउटै ठाउँमा, अल इन वान भन्दा पनि केही फरक पर्दैन। ल हाम्रो घोराईवासीहरू चाहिँ आउन सक्नुहुन्छ तपाईँहरू है हाम्रो दाईकोमा।
कटिङ सुटिङ।
ल म त आएँ, तपाईँहरू पनि आउनुहोला, म जस्तै सन्तुष्ट प्राप्त गर्नुहोला होइन। कहिले सिलाउन दिएको दिएँ, कहिले लिएको दिएँ। मैले चाहिँ शर्मिलालाई चाहिँ एउटा ब्लाउज हो कि थिरकोट हो के भन्छन् सिलाउन दिएको थिएँ अस्ति नै। चाहिनु त चाहिएको थियो, मलाई खास सन्चो थिएन नि त, त्यही भएर चाहिँ म ल्याउन आएको थिएन। सिलाउन त भने, तर म आफै सन्चो भएर जहाँ जानको लागि सिलाएको हो, म जान सकेन। के हो कि साथीहरू यार, मरिन्छ कि क्या हो र, रातिपछि दुब्लो भएर हो कि भयो। ए बुढी मान्छे लानु जस्तै रहेछ नि। छ्या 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 छ्या, अहिले त यस्तो मनै परेन हौ। यहाँनिर यो छ नि, यो महिला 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 के नेपाल महिला सामुदायिक सेवा केन्द्रमा हाम्रो शर्मिला दिदीले चाहिँ एकजना त्यो हो कि यो महिला सामुदायिक सेवा केन्द्र हो कि यो सामुदायिक बचत तथा ऋण होला सहकारी होला, यो पार्किङ सामुदायिक बचत तथा ऋण सहकारी संस्था होला। जानी जानी पनि गल्ती हुन्छ क्या, किनभने म शर्मिला दिदीकोमा गएको थिएँ, अनि शर्मिला दिदीले चाहिँ मैले कपडा सिलाउन दिएको थिएँ नि त, अनि त्यो ल्याउन गएको थिएँ। अनि म बस्दा बस्दै दुईजना लोग्ने मान्छेहरू गयो कि बचतका मान्छेहरू, अनि गइसकेपछि चाहिँ खासमा चाहिँ 3000 रुपियाँ दिनुपर्ने रहेछ। अनि शर्मिला दिदीले चाहिँ झ्याम्मै 30,000 रुपियाँ पो दिनुभयो नि। अनि त्यसपछि 30,000 रुपियाँ हालिदिनु भएछ। अनि 30,000 रुपियाँ हालिदिइसकेपछि चाहिँ अब के गर्ने है। अनि त्यसपछि मलाई फेरि छिट्टो कोमल मलाई त्यहाँ लगेर जाऊ त, यस्तो यस्तो भयो मेरो त भनेर भन्नुभयो। अनि शर्मिला दिदीलाई चाहिँ मैले पारी गेटबाट भित्र पठाइदिएको छु, पारी गेटबाट भित्र पठाइदिएको छु। अब खै अहिले नभए पनि हाल्दैला खातामा, बिचरा हतारको बेलामा झन् यस्तो हुन्छ है। स्वास्थ्यको लागि एकदम राम्रो भिटामिन सी। अनि त्यही भएर चाहिँ मैले बाटोमा अमला देखेको थिएँ, अनि अमला देखेर चाहिँ अमला खान्छु भनेर चाहिँ अमला चाहिँ 100 रुपियाँ किलो रे साथीहरू, के साह्रो महँगो हो। अनि 30 रुपियाँको एक पाउ ल्याएर हो खान लाग्छ। 30 रुपियाँको एक पाउ सस्तो हो कि महँगो हो कि थाहा भएन, तर स्वास्थ्यको लागि ठिकै हो भनेर चाहिँ मैले किनेर खाइरहेको छु। यसको यसलाई राम्रोसँग सिकाउनु है मलाई, कस्तो यो के गर्ने भन्ने।
सामान भयो नि मोबाइल अटाउने, आफूले जति चाहिन्छ टक्क टाइट गर्ने, यहाँनिर भागमा चाहिन्छ।
खै कहाँनिर अटाउने मोबाइल?
यस्तो गरेर कति कति अटाउने कहाँनिर होइन।
ए
अब यस्तो गर्ने, यस्तो गरौँ मासु, यस्तो गरौँ पऱ्यो। यो भागमा राख्न छैन, लामो गराउनु छैन, यस्तै गरौँ पऱ्यो।
हाई एभ्रिवान, फर्स्ट टाइम चाहिँ मैले इन्भेस्ट गरेको है केमा भन्नुहुन्छ नि, मलाई चाहिँ एउटा स्ट्यान्ड चाहिँ एकदम आवश्यक परिरहेको थियो कि। अनि त्यसपछि अनि बाहिरबाट ल्याउने मान्छेलाई पनि कसलाई ल्याइदियो भन्ने होइन, अनि आउने मान्छे पनि तत्कालै नआउने। अनि भाइले चाहिँ यो यसो हेर्दा त ठिकैठाक लाग्यो जस्तो लाग्यो कि कस्तो हुन्छ के हुन्छ। तपाईँले पनि यस्तो खालको चाहिँ युज गर्नुभएको छ भने मलाई जानकारी दिन सक्नुहुन्छ। मलाई चाहिँ अलिकति यो पनि अलिकति हेभी त हेभी मनै परेको थियो। यसलाई चाहिँ यताउता लान सजिलो हुन्छ क्या, हातमा स्ट्यान्ड हालेर गरेर। यो चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो भएको भएर चाहिँ मैले चाहिँ यो लान लागेँ। फर्स्ट टाइम मेरो युट्युबको जर्नीमा इन्भेस्टमेन्ट। हेलो भाइ। हजुर, कस्तो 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 लाग्दो पो हुँदो रहेछ, लाग्दो रहेछ हौ साथीहरू। इन्भेस्टमेन्ट गर्छु गर्दाखेरि त तपाईँले चाहिँ आगामी दिनमा मैले तपाईँलाई सबै साथीहरू लाइभ स्ट्रिममा बस्दाखेरि हेर्नु मेरो पैसा आएर कस्तो भएको छ। लाइभ स्ट्रिममा बस्दाखेरि चाहिँ मलाई चाहिँ स्ट्यान्डको आवश्यक छ, स्ट्यान्डको आवश्यक छ भनेर मैले सबै तपाईँलाई भन्थेँ नि। लु अझै पनि गइसक्यो, म त काली पो आएँ त काली। अनि त्यही भएर चाहिँ साथीहरू अहिले चाहिँ स्ट्यान्ड किनेको छु है। मैले कसरी जुगाड गरेर लाइभ स्ट्रिममा बस्थेँ। It's okay, उतार चढाव त भइहाल्छ नि जिन्दगीमा है। Stay tune, I love you all.
यत्रो हुन्छ?
अँ हुन्छ हुन्छ, अँ हालिदिनु। कति त्यसलाई? 150। अँ दिनु दिनु।
भिडियो बनाउनु लाग्नु त।
अँ म त भिडै बनाउने हो नि, म त भिडै बनाउने है। मैले चाहिँ साथीले नानीको चाहिँ पहिला नर्सरीमा अरू के भन्छ भने नानीको पहिला हो क्या, लगभग 6-7 वर्ष अगाडि किनेको भने पनि भयो, लगभग 5 वर्ष त भयो होला है नानीलाई त्यो टी सर्ट किनिदिएको। अझै त्यही लगाइरहन्छ त्यही लगाइरहन्छ नानीले है। बाबुलाई त थिएन, बाबुको लागि चाहिँ यति ठ्याक्क मैले यो पसलको छेउमा आइसकेपछि यतातिर चाहिँ डिलर थियो होइन, अनि यहाँनिर पसलको छेउ त्यो फेरि यहाँ बच्चा बच्चीले यो झुन्डेको देखेँ है। अनि त्यसबाट बाबुलाई पनि लगिदियो, त्यही साइज हो नि, बाबुलाई पनि एउटा लगिदिन्छु भनेको त 150, 150 रहेछ, 100 रुपियाँ पनि दिन मिल्दैन क्वालिटी अनुसार। तर
यही 150मा पनि अब बल्ल बल्ल हम्मे हम्मे छ।
यसो क्वालिटी हेर्दा त घिना मर्दो रहेछ, तैपनि एक दिनको लागि
यसमा केही फाइदै छैन फेरि।
भने पनि यसो लगिदिन्छु भनेर हो है। ल ओ पारि त्यो केटीलाई फेरि घरमा चल्ला पालेको छि, अनि उसलाई चाहिँ धानको यो भुसा चाहियो अरे। हामी चाहिँ यहाँ गुलरिया मिलनिर आएको छौँ, अनि आफूले चाहिँ लगाउन नसक्ने। अनि हुन त यसको स्कुटी यहीँनिर छ, यो स्कुटी मेरो हो, तर आफूले चाहिँ लान नसक्ने रे। अनि त्यसपछि चाहिँ मलाई लानु भनेर भनेको, बोरा फेरि यति ठुला ठुला हुँदो रहेछन्। ओ पारि अड्डा छ नि, यत्रा यत्रा बोरा रे, यत्रा बोरा त स्कुटीमा अट्दैन नि। अनि त्यही भएर अलिकति सानो सानो बोराहरू पाउँछ पनि, सानो सानो बोराहरूमा हालेर लैजाउँ भनेर बोरा लिन गएपछि गुलरियानिर। यो मेरो स्कुटी, यो मेरो घोडा, कति साथ दिएको छ यार, 8 वर्ष भइसक्यो। त्यसको स्कुटी यो त भर्खरै किनेको यसले, बल्ल 1.5 वर्ष जति भयो कि। मिलको घर चाहिँ यही है गुलरिया, ट्याक्क लाएर कत्रो स्पेस हो अगाडि, यत्रो घर भएर पनि यहाँ यत्रो स्पेस के। मिल हेर्नु न, मिल यहाँभित्र। भुस राख्ने भण्डार पनि कति ठुलो साथीहरू, मलाई त कस्तो मुटु ढुकचुक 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 पो गर्यो त। अबि यस्तो हन्टर हन्टर खाले क्या अन्त। छे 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 छे। दुई बेलाले पुग्छ, दुई बेलाले पुग्छ। त्यहाँको फोहोर चाहिँ यहाँ तल आउँछ क्या नि, खाँदी खाँदी हाल के, खाँदी खाँदी हाल्छन् रे, झ्याक झ्याक पारी पारी। बाबुजीले हामी त खाँदी खाँदी हालिनँ, म कस्तो खाँदी खाँदी हाल्ने रहेछन् भन्नुहुन्थ्यो। यत्रोको भए त मैले हालिदिइहाल्छु त, 3 बोरा त, 2 बोरा त मैले हालिदिइहाल्छु। हो त्यस्तै खाँच घाटा चाहिँ लाग्छ होला है केटी। भाउजू गएर अनदीको चामल सक्यो, अनदीको रोटी खान जानुहुन्थ्यो नि। कस्तो डर लाग्ने है साथीहरू, डर लाग्ने। 2 बोरा भुस उठाउँदैछ यसले, हेर्नु देखेर डर लाग्यो मलाई। किन यहाँ यस्तो ठाउँमा भण्डार हन्डरानमा आछन् भन्नुला साथीहरू। यसको चाहिँ चल्ला पालेपछि के, त्यो चल्लालाई चाहिँ हग्छ नि त, हग्छ मुत्छ, अनि त्यसको लागि चाहिँ यो फेरि बेला बेलामा फेरिदिनु पर्छ अरे के। यो फेरेपछि फेरि त्यो पुरानो भुसहरू मल हुन्छन्, यो नयाँ भुसहरूमा फेरि उनीहरू मजाले तातोले बस्छ होइन, त्यसैको लागि आएको। मुटु ढोक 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 ढोक, म डर छेरुवा डर प्वाक रुन्ची, मुटु ढोक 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 गरिरहेको छ साथीहरू। डर लाग्छ क्या यो खण्डर जस्तो देखेर मलाई। किन यति काले छु है म, है तरिकोमा खत्तम छ जिन्दगी, गाह्रो छ तँलाई। दुई बार मात्रै नि। हे भगवान्, यो यसमा बसिरहने नि त मलाई कति रुगा लाग्ला। यो हो नि त तरिका साथीहरू, क्यामेरालाई चाहिँ चट्ट लाएर चाहिँ स्ट्यान्डमा उभ्याएर उरेर अनि त्यसपछि आफ्नो आफ्नो मनका कुराहरू यसरी हाउभाउ हाउभाउ लाई लाई हाउभाउ यस्तो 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 गरी गरी बोल्न पाउँदाको मजा छुट्टै हुन्छ के, छुट्टै हुन्छ साथीहरू। मलाई चाहिँ पहिल्यैदेखि किन्न मन त लागिरहेको थियो, तर के गर्नु पैसा थिएन। पैसा नभएपछि त यस्तै हो, आ मरिरहोस् जे हुने होस् भनेर चाहिँ आज चाहिँ किनिदिएको ल। बरु एक छाक मासु नखाइदिने तर किनिदिएको ल। अरूको पो बुढाहरूले देश विदेशबाट ल्याइदिन्छन्, मेरो बुढाहरूले त ल्याइदिनुहुन्न। मेरो बुढाहरूलाई फेरि यस्ता यस्ता कुराको चासो छैन र ठिकै छ, it's okay, ल्याइदिनै पर्छ भन्ने जरुरी पनि छैन। तर जे भए पनि मलाई मजा आएको छ साथीहरू, मजा भिडियो बनाउनु चाहिँ मलाई मजा आएको छ। अब योबाट चाहिँ welcome everyone, welcome back to my new day and new vlog भन्न पाइयो नि त होइन। अनि यसलाई चाहिँ च्याट्ट लाएर यसरी यसरी गर्दा पनि हिँड्न पाइयो क्या साथीहरू, बल्ल मजा आउने भयो त यार यसरी। वाउ, ल मैले यसरी ला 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 ल। तपाईँहरूले मेरो भिडियो हेरेर तपाईँहरूले मलाई माया गरेर अनि मलाई आँट मिलेर उरेर मैले चाहिँ यत्तिको गर्न भयो भनौँ है। फेरि कोमलले पैसा पाइछि भनेर चाहिँ नभन्नुला है, कोमलले चाहिँ एकदम चाहिँ युट्युबबाट कमाइने गरिछ अनि त्यसपछि गरिछ भन्नुला, त्यो चाहिँ होइन है साथीहरू। जे भए पनि मेरो बुढोकै पैसाले गरेको। तर I'm happy, ल खुसी छु है। ए भगवान् साथीहरू, आजको दिनचर्या घुम्दा घुम्दै यताउता सामान किन्दा किन्दै है पुरै लखतरान भयो साथीहरू। कस्तो छ, कस्तो थिए, कस्तो भए हेर मलाई। यो खासै ठुलो कुरा त होइन, तर जे भए पनि मेरो लागि चाहिँ एकदम ठुलो कुरा है साथीहरू। मेरो लागि चाहिँ यो एकदमै ठुलो कुरा हो। I am proud of me. हस् त साथीहरू, आजको भिडियो चाहिँ यस्तै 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 रह्यो। सबै चाहिँ मैले आजको सामान यति धेरै सामान किन्ने, यति धेरै सामान किन्ने। आजको भिडियो चाहिँ यस्तै रह्यो साथीहरू। आगामी दिनहरूको भिडियोमा पनि जोडिँदै राख्नुहोला है, आगामी दिनहरूमा पनि जोडिँदै राख्नुहोला। आजको लागि चाहिँ bye bye, stay tune, I love you all, I love you all है। भिडियो चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला है साथीहरू। मैले पनि त्यही गर्छु, तपाईँ पनि त्यही गर्नुपर्छ है। जति धेरैले चाहिँ फुल वाच गर्नुहुन्छ त्यति धेरै मान्छेको माझमा पुग्छ हाम्रो भिडियो। स्किप गर्दै हेर्नुभयो भने पुग्दैन ल साथीहरू। बाई बाई। ल कति बोल्ने थाकेँ यार, बस्दै थाकेँ।